གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་བྱེད་པ། གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। लासो नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས। सम्पूर्ण दिसुम लामा सामाजिक सञ्जालमा जोडिरहनु भएको बौद्ध धर्म प्रेमी भक्त मित्रजनहरूमा अनि आज चाहिँ अहिले चलिरहेको महिना सागा दावाको विशेषता महत्त्वपूर्ण दिइने यो पुण्यवान महिना भनेर मात्रै नभएर यसको विस्तृत जानकारी के छ त, यो किन महत्त्वपूर्ण मान्नुपर्छ त भन्ने यसको बारेमा केही जानकारीहरू विनय सूत्रमा भएको र अनि यो बौद्ध धर्म प्रेमीहरू यो हिमालयन पात्र अनुसार केही कुराहरू राख्न गइरहेको छु। हुन त हजुरहरूले सुनिरहनु भएको कुरा नै हो। यो सागा दावा भित्र चाहिँ वैशाख महिनाभित्र चाहिँ बुद्धको त्रिसंयोग र चार संयोग भन्ने धेरै सुनिरहेको होला। एक महिनाभित्र 30 दिन हुन्छ अनि यो 30 दिनको भित्रमा चाहिँ बुद्धको खास 6 समय समुष्ट भएको छ, 6 संयोग भन्छ। अब यो त्रिसंयोग र चार संयोग भन्ने चाहिँ खास यो सागा दावाभित्र पनि छेपाचोङ्गालाई समेटेर अथवा बुद्ध पूर्णिमाकै दिनलाई मात्रै समेटेर चाहिँ त्रिसंयोग र चार संयोग हुन्छ। अब बुद्धकै जन्मदिन, अब अहिले बुद्ध जयन्ती भनिन्छ, हामीहरूले बुद्ध पूर्णिमा पनि भनिन्छ, वैशाख पूर्णिमा पनि भनिन्छ। यही भित्र चाहिँ बुद्धको 3 लीला र 4 लीला यो चाहिँ समुष्ट भएको हो। अब 3 लीला के हो भन्दाखेरि अब बुद्ध जन्मिनु भएको, बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको अनि महापरिनिर्वाण भएको, 3 लीला चाहिँ यो त्रिसंयोग। अनि 4 लीला चाहिँ के हो भन्दाखेरि बुद्ध जन्मिनु भएको अनि बुद्धले मार नियन्त्रणमा राख्नुभएको, बुद्धत्व प्राप्त गर्नुभएको, महापरिनिर्वाण भएको, 4 संयोग चाहिँ यो। अब 6 संयोग भनेको चाहिँ के हो भन्दाखेरि बुद्ध आमाको गर्भमा प्रवेश हुनुभएको अनि बुद्ध जन्मिनु भएको अनि बुद्धले प्रव्रजित भिक्षु बन्नुभएको अनि बुद्धत्व प्राप्त गर्नुभएको अनि महापरिनिर्वाण भएको, 6 संयोग चाहिँ यो। अब यो चाहिँ अलि अनौठो पनि लाग्न सक्छ हजुरहरूलाई। अहिले मैले 6 भनिरहँदाखेरि यो चाहिँ अहिले हिमालयन भोटपात्रो हेर्न आउने यस्तो विद्वानहरूको लेखेको किताबहरू यस्तो पात्रहरूमा हेऱ्यो भने चाहिँ, ज्योतिष शास्त्रमा हेऱ्यो भने चाहिँ यो छर्लङ्गै पाइन्छ। यो चाहिँ अहिले 15 दिनलाई नै समेटेर अब भन्छु। अब यो त्रिसंयोग र चार संयोग भन्ने बेलामा अब अलिकति यो पात्र अनुसार हेर्दाखेरि अहिले हिनयान र महायानभित्र अलिकति फरक पर्न सक्छ केही दिनको। अब यो चाहिँ के कस्तो हो भन्दाखेरि हामीले छेपा दाङबो निपा भनेर गन्छ। अब नेपालीमै भन्ने हो भने त अब 1 गते 2 गते भनेर भनिन्छ। अब यो छेपा दुन अर्थात् वैशाख पूर्णिमा सुरु भए, वैशाख महिना सुरु भएर चाहिँ सातौँ दिनमा चाहिँ बुद्ध जन्मिनु भएको हो यो हिमालयन भोटपात्र अनुसार हेर्ने हो भने। अनि आठौँ दिनमा छेपा गेमा चाहिँ बुद्ध प्रव्रजित हुनुभएको हो। अनि अर्को 4 संयोग चाहिँ बुद्ध पूर्णिमाकै दिनमा बुद्ध आमाको गर्भमा प्रवेश हुनुभएको अनि मार नियन्त्रणमा राख्नुभएको, बुद्धत्व प्राप्त गर्नुभएको र महापरिनिर्वाण भएको, यो चाहिँ 4 संयोग। यसरी 6 संयोग हुन्छ। अहिले अब यो 6 संयोग भनेको के हो त? 6 संयोगको अर्थ के हो? बुद्ध आमाको गर्भमा प्रवेश हुनुभएको भन्दाखेरि चाहिँ अब तपाईँले फोटोमा देखिरहनु भएको होला, महामायाले चाहिँ सपनामा हात्ती, यस्तो सेतो हात्ती देखेर त्यो फुल हात्तीले चाहिँ सुरमा फुल लिएर यस्तो फुल चाहिँ उहाँको गर्भमा प्रवेश भएको भनेर यस्तो सपना देखेको, यस्तो हात्तीको फोटो, यस्तो महामाया सुतिरहेको बेलामा हात्ती यसरी आएको यस्तो देखिन्छ। अनि दोस्रो हो बुद्ध जन्मिनु भएको लुम्बिनीको जङ्गलमा चाहिँ अब बुद्धले जन्मिँदाखेरि सात पाइतलो चलेको, कदम चल्नुभएको, यो 7 पाइतलो र अनि 7वटा कमलको फुल आएको यसरी देखिन्छ। अनि अब तेस्रो अनि बुद्ध प्रवाजित हुनुभएको, बुद्धको एउटा फोटो देखिरहनु भएको होला, बुद्धले कपाल काटिरहेको। अनि त्यो चाहिँ बुद्ध प्रवाजित भिक्षु हुनुभएको हो। अनि त्यहाँबाट मार नियन्त्रणमा राख्नुभएको भन्दाखेरि चाहिँ अब तपाईहरुले अहिले बुद्धको वरिपरि त्यो राक्षस जस्तो देख्नेहरू यस्तो घुमिरहेको देखिरहनु भएको छ होला। यो चाहिँ मार नियन्त्रणमा राखिएको हो भनेर भनेको हो। अनि एउटा चाहिँ तपाईले बुद्धको यहाँमा प्रकाश ज्योति फैलिरहेको देखिएको होला। यो चाहिँ बुद्धगयामा उहाँले बुद्धत्व प्राप्त गर्नुभएको अथवा बुद्धले ज्ञान प्राप्त गर्नुभएको। अनि एउटा चाहिँ कुशीनगरमा तपाईहरुले बुद्ध यसरी सुतिरहेको देख्नुभएको होला। अहिले मुखले भाषामा भनिरहेको भए नि सुतेको जस्तो भनौँ। अनि यो चाहिँ बुद्ध महापरिनिर्वाण भएको फोटोहरू हजुरहरूले प्रतिमाहरू देखिरहनु भएको होला यस्तो। अनि यो समयलाई चाहिँ एकदमै यसरी महत्त्वपूर्ण दिइने पुण्यवान महिना हो। अनि लाखौँ परिणत हुने महिना पनि भन्छ, भुमगुर्गी दावा पनि भन्छ। किन हो त? अनि यसमा चाहिँ के लोजिक छ त भन्दाखेरि अब बुद्ध जन्मियो भन्दैमा यसरी, अनि बुद्धले ज्ञान प्राप्त गर्यो भन्दैमा, बुद्ध प्रवाजित भयो भन्दैमा, बुद्धले मार नियन्त्रणमा राख्यो भन्दैमा, अनि बुद्ध महापरिनिर्वाण भयो भन्दैमा यो समयमा चाहिँ हामीले यो धर्म कर्म धेरै गर्नुपर्छ भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ अब यदि बुद्धलाई श्रद्धा भक्ति भएको व्यक्तिहरू हो भने चाहिँ यो गर्नै पर्छ। किन त भन्दाखेरि चाहिँ अब बुद्धको यति समय यस्तो समुष्ट भएको बेलामा चाहिँ हामीले बुद्ध जस्तो यस्तो महाविद्वान, अहिले बुद्धलाई यो विश्वको नै प्रकाश भनेर भनिन्छ। अनि उहाँ जस्तो हाम्रो स्यास्त यस्तो उहाँले चाहिँ यस्तो राम्रो कार्यहरू गर्नुभएको बेलामा चाहिँ हामीहरूले पाप कर्म गर्यो भने चाहिँ पाप पनि लाखौँ गुणा हुन्छ भनेको छ। अब धर्म गर्यो भने धर्म पनि लाखौँ गुणा हुन्छ भनेको छ। यो सगा दावालाई नै चाहिँ किन विशेषता दिइरहेको त 12औं महिनाबाट यो चौथौँ महिनालाई, यो नेपालीमा भन्ने हो भने यो वैशाख महिनालाई नै चाहिँ किन विशेषता दिइरहेको त भन्दाखेरि सगा भनेको नक्षत्र, नक्षत्र भन्नाले आकाशमा ताराहरूको सङ्ख्या 28वटा हुन्छ। हामी बौद्ध शास्त्र अनुसार भन्दाखेरि 28 नक्षत्रहरूले चाहिँ अनि आकाशमा भोग गरिरहेको हुन्छ। आकाशमा नक्षत्रहरू उदाउने समय फरक फरक छ। कुनै नक्षत्र भन्नाले यो ताराहरूको समूहलाई नक्षत्र भन्छ। यो 28 ताराहरूबाट चाहिँ यो ताराहरू उदाइरहने समयहरू, अनि यो 28 ताराबाट चाहिँ कुनै तारा 7 दिन, कुनै तारा 21 दिन यसरी उदाउने समयहरू हुन्छ। अनि यो अहिले विशाखा भन्ने यो तारा चाहिँ उदाउने महिना चाहिँ यो विशाखा वैशाख महिनामा चाहिँ उदाइन्छ। यो चाहिँ ताराहरूबाट पनि सबसे धेरै उदाउने, यो एक महिनाभरि नै उदाएर बस्छ। त्यसैले नै यसलाई एक प्रकारले यो वैज्ञानिक साइन्स हिसाबले चाहिँ यसलाई उत्तम मानिने एउटा हो। अनि हामी बौद्धले मात्र नभएर यो हिन्दूभित्र पनि यो उनीहरूको 27 र 28 नक्षत्र भन्नेहरू ताराहरूको यस्तो नाम वेदभित्र पनि छ। अनि 28, 27, 28 तारा र अनि 12 यो राशिफलहरूको बारेमा उहाँहरूले नै कुरा गरिन्छ। हामीहरूले 12 वर्ष 12 महिनाको कुराहरू गरिन्छ। यसै कारणले सागा दावालाई एकदम पुण्यवान मान्ने एउटा यो हो। अनि यस्तो समयलाई नै चाहिँ हामी जुनै धर्म माने पनि धर्मावलम्बीहरूको चाहिँ धर्म गरेर नै हामीले मोक्ष प्राप्त गर्ने हो, धर्मैबाट चाहिँ मुक्ति हुने हो। हामी भनेको एउटा फोहोर गन्ध जस्तो हो, यसलाई चाहिँ सफा पानीले पखाल्ने चाहिँ धर्म, यो पुण्य, यो कुनै पनि प्राणीलाई हानि नपुग्ने गरी चाहिँ राम्रो कार्य गर्नलाई चाहिँ पुण्य कार्य भनिन्छ। अब बुद्धले यस्तो राम्रो काम कार्यहरू गर्नुभएको बेलामा चाहिँ हामीले पाप गर्यो भने पाप पनि लाखौँ परिणत हुन्छ भनेको हो। अब धर्म गर्यो भने धर्म पनि लाखौँ परिणत हुन्छ भनेको हो। अनि यो गर्यो भने धेरै पुण्यवान। अब बुद्धको मात्र होइन, अझ यस बेलामा यो सागा दावाकै भित्र अहिले गेलोङमा पल्मो भन्छ, भिक्षुनी लक्ष्मी पनि उहाँले ज्ञान बुद्धत्व प्राप्त गर्नुभएको महिना चाहिँ यही महिना हो। अहिले गुम्बा मठ मन्दिरतिर हेऱ्यो भने हजुरहरूले देखिरहनु भएको होला, कति ठाउँतिर चाहिँ न्युङ्ने अर्थात् उपवास मौन व्रत बसिरहेको हुन्छ। अनि यो वैशाख महिना चाहिँ हामी बुद्धिज्मले मात्र नभएर हिन्दूमा पनि यति नै महत्त्व दिइन्छ। किन भन्दाखेरि यो वैशाख व्रत भन्नेहरू उहाँहरूको पनि यस्तो बस्नेहरू हुन्छ। अनि हामीले यसरी एकदम महत्त्व मानेर चाहिँ यस बेलामा चाहिँ मणि मन्त्रहरू एकचोटि जप गरे पनि लाखौँमा परिणत हुन्छ भनिन्छ। यो चाहिँ किन कस्तो हो भन्दाखेरि अनि यस बेलामा पापहरू चाहिँ हामीले कटाउनुको लागि यसरी मन्त्र मोलम प्राणिदानहरू मणिहरू जप गर्यो भने चाहिँ हाम्रो क्लेशहरू मेटाउने, निर्मूल पार्ने यस्तोहरू गर्न सकिन्छ। धेरै नै पुण्यवान हो भनेको हो। अब हुनु त यो सागा दावाभित्र मात्रै यो पाठ पूजा गरेर मात्रै लाभ हुने हो भन्ने त होइन, तर यस्तो समय, यस्तो राम्रो समय, पुण्यवान समयमा चाहिँ गऱ्यो भने धेरै लाभ हुन्छ भनेर। किन भन्दाखेरि यस बेलामा चाहिँ धेरै जस्तोले यो चाहिँ एकदम राम्रो महिना हो भनेर चाहिँ धर्मकर्महरू गरिरहेको हुन्छ। त्यसैले अब धेरै मान्छेले गर्दाखेरि चाहिँ हामीले पनि गऱ्यो भने अब धेरै उनीहरू सँगसँगै हामीले पनि धेरै पुण्य लाभ गर्छ भन्ने हो एउटा चाहिँ। यसरी नै हामीले यस्तो गर्नुपर्छ भन्ने पुण्यवान महिना भन्नुको कारण यो हो एउटा। अनि हुनु त यो हामीले गरेको पापहरूलाई चाहिँ हामीले अहिले रिग्रेट फिल भन्छ नि, हामीले पश्चाताप गरेर चाहिँ गऱ्यो भने चाहिँ अवश्य हामीले गरेको क्लेशहरू पहिला अब जान अन्जानमा गरेको पापहरू चाहिँ मेटाउँछ भनेको छ। स्याक्ना दक्पा दिग्वे योन्देनिन भनेको छ। अब हामीहरूले क्लेश मेटाउनुको लागि चाहिँ हामीले यो पाठ पूजाहरू गर्नुपर्छ। यस्तो गर्यो भने चाहिँ मेटाइन्छ भनेको छ। अनि यो अहिले मैले हामीहरूलाई रिग्रेट फिल हुनुपर्छ भनेको चाहिँ किन हो भन्दाखेरि घ्योपा मेना स्याकपे मिताकपा हो भन्छ। यो चाहिँ के भनेको हो भन्दाखेरि यदि हामीले रिग्रेट फिल मैले गरेको भनेर चाहिँ हामीहरूले चाहिँ जस्तै मैले जान अन्जानमा पहिला गरेको पापहरू अहिले सम्झेर चाहिँ अब यसलाई चाहिँ ओहो मैले यो जान अन्जानमा गरेको रहेछ भनेर त्यो सम्झेर चाहिँ हामीहरूले रिग्रेट फिल अहिले पश्चाताप गऱ्यो भने चाहिँ पश्चाताप गरेर चाहिँ यसरी हामीले पाठ पूजा मणिमन्त्र गऱ्यो भने चाहिँ हामीले गरेको पाप क्लेशहरू मेटाउँछ भनेको। अनि यो अघि बुद्धको यो मार नियन्त्रणमा राखेको भन्दाखेरि चाहिँ यो बुद्धले बाहिरी मारहरू, बाहिरी राक्षस यस्तोहरू चाहिँ नियन्त्रणमा राखेको होइन कि भित्री हामी भित्रै भएको त्रिविष र त्रिक्लेश मेटाउनको निम्ति। अब अघि फोटो देखाएको त यो एउटा उदाहरणको स्वरूप मात्र हो। खास चाहिँ हामी भित्रै भएको विष, हामी भित्रै भएको दुश्मनहरू चाहिँ नष्ट पार्नुपर्छ यस्तो। अनि यस्तो पुण्यवान महिनामा हामीहरूले यस्तो गर्यो भने चाहिँ हामीले पनि मणिमन्त्रहरू जप गर्यो भने हाम्रो एक मन्त्र बराबर पनि लाखौँ परिणत हुन्छ, लाखौँमा फैलिन्छ भनेको। अनि यसरी नै हामीले यो महिनाभित्र चाहिँ सकेसम्म मांस मासुहरू नखाइकन साग सब्जीहरू सेवन गर्न सक्यो भने एकदम राम्रो हो। अब गर्न सक्यो भने चाहिँ गर्नुहोस्, अब गर्न नसके त पनि धेरै गर्नुहुन्न। अब हुनु त अब सकेसम्म नगर्नु नै भनेर अनुरोध गर्छु म चाहिँ। अनि यदि यो एक महिना चाहिँ तपाईँहरूले यस्तो अब शील भनेर बुझ्दाखेरि पनि हुन्छ, यसरी यो महिनाभित्र चाहिँ पाप कर्महरू नगर्ने, अब सकेसम्म अरूलाई दान दक्षिणा आफूले सकेको राम्रो काम गरौँ। अब गुम्बा छोर्तेन जस्तोहरू चैत्यहरू जस्तो परिक्रमण गर्नुहोस्, अब छ्याक छोपा, अब ढोक जल अर्पण गर्नेहरू, अब यस्तोहरू गर्नुहोस् मठ मन्दिरमा गएर चाहिँ हजुरहरू। अनि यसरी यो महिनाभरि चाहिँ सकेसम्म चाहिँ तपाईँहरू शाकाहारी नै बन्नुहोस्। अनि अरूलाई झुट बोल्ने ढाँट्नेहरू नगर्नुहोस्। यसो गरेमा यो पनि लाखौँमा परिणत हुन्छ। त्यसैले अब हामी जो कोहीलाई पनि खास खुसी सुखी नै बस्न चाहन्छ जो कोही पनि, तर अब अरूलाई पनि आफूलाई जस्तै सुखी चाहिन्छ भन्ने थाहा हुँदा हुँदै पनि तर हामी स्वार्थी र घमण्डीको कारणले गर्दाखेरि चाहिँ हामीहरूले अरूलाई दुःख दिइरहेको हुन्छ। अब योहरू चाहिँ अब सकेसम्म यो महिनामा चाहिँ हामीहरूले यसरी पहिला गरेको यस्तो नराम्रो कार्यहरू पनि हामीहरूले पश्चाताप भएर चाहिँ सकेसम्म यो महिनाभरि चाहिँ हजुरहरू सम्पूर्णमा मेरो अनुरोध अनि राम्रो कामहरू गर्नुहोस्, मणिमन्त्रहरू जति सक्दो जप गर्नुहोस्। यो महिना एकदम पुण्यवान, पुण्य लाभ गर्ने महिना हो। यसले चाहिँ हामीले पुण्य सम्भार गर्छ, सोनामगी चोक झोक्सी गर्छ। अनि यसै कारण हजुरहरूले हुन त यो भिडियोमा हजुरहरूले अब अघि मैले छ्याक छोपाहरू भन्यो, अब यो चाहिँ अब दैनिक विधि विधान यो जल अर्पण गर्नेहरू यसको बारेमा अब यो हजुरहरूले यस्तो मन्त्र मलम पाठहरू गर्नलाई अब वाङ लुङ यस्तोहरू पनि लियो भने अझै उत्तम हुन्छ। अब यस्तोहरूको बारेमा पनि मैले अगाडि नै भिडियोहरू बनाइसकेको छु, त्योहरू पनि हजुरहरूले यदि जरुरी पर्यो भने चाहिँ परिक्रमा त्यहाँमा गएर चाहिँ अवलोकन गरिदिनु होला। यही सामाजिक सञ्जालभित्र छ। अनि आजलाई यति नै हो। मैले भनेकोमा शब्दहरूमा केही त्रुटिहरू छ भने चाहिँ क्षमा याचना चाहन्छु। अनि हजुरहरूलाई यो दुसुम लामा सामाजिक सञ्जालबाट आएको प्रवचनहरूले चाहिँ लाभ तपाईहरूको हित भइरहेको छ, तपाईहरूलाई केही फाइदा भइरहेको छ भने चाहिँ यदि तपाईहरूले यस्तो फाइदाहरू चाहिँ अरूलाई पनि अब फाइदा होस् भन्ने यस्तो लाग्छ भन्ने चाहिँ हजुरहरूले मेरो यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। किनकि अहिले कतिपय मान्छेले त्रि संयोग चार संयोग भन्ने चाहिँ यो बुद्ध जयन्तीकै दिनलाई मात्र समेटेर भन्ने गर्दो रहेछ। त्यसैले मलाई चाहिँ कसैले यस्तो अनुरोध गर्नुभएको कारणले गर्दा उहाँहरूको यो सल्लाह सुझाव भनौँ, उहाँहरूको अनुरोधलाई स्वीकार गर्दै आजको मैले यो सागा दावा बारे मैले जानेको केही ज्ञानहरू हजुरहरू समक्ष प्रचार गरेको छु। हस्त, धन्यवाद। शुभ मङ्गलम।